देशभर अहिले माध्यमिक शिक्षा परीक्षा एसईई चलिरहेको छ। तर मध्य प्रदेशका केही परीक्षा केन्द्रबाट आएको एउटा भिडियोले शिक्षा प्रणालीमाथि नै गम्भीर प्रश्न उठाएको छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोमा केही युवाहरूले खुलेआम मोबाइल प्रयोग गर्दै च्याट जीपीटी मार्फत प्रश्नको उत्तर खोज्दै चिट बनाइरहेको देखिन्छ। जब देशभरका 1966 परीक्षा केन्द्रमा परीक्षा शान्तिपूर्ण रूपमा सञ्चालन भइरहेको दावी गरिँदैछ, त्यही बेला मध्य प्रदेशका केही परीक्षा केन्द्रमा भने चोरीको बिगबिगी देखिएको छ। एकातिर मध्य प्रदेशकी शिक्षा मन्त्री रानी शर्मा तिवारीले परीक्षा हलमा मोबाइल फेला परे जफत गरी नष्ट गर्ने चेतावनी दिएकी छन्।
कसैले चिट ल्याउँछन्, कुनै उपकरण प्रयोग गरिन्छ भने त्यो उपकरण जफ्त गर्नलाई हामी हिचकिचाउनै हुँदैन। र मैले एउटा चाहिँ के देखेँ भने जबसम्म हामी अलिकति टाइट अवस्थामा बस्दैनौँ, जबसम्म हामी निर्णयमा अलिकति कडाइ रूपमा प्रस्तुत हुँदैनौँ, हामीलाई यो निर्णयहरू कार्यान्वयन गर्न गाह्रो हुन्छ र एकचोटि अप्ठ्यारो हुन्छ। तर मलाई लाग्छ एकचोटि दुईचोटि तपाईँ कार्यान्वयन ल्याइसकेपछि अटोमेटिक यो समस्याहरू हट्छ।
तर अर्कोतर्फ प्रश्नपत्र नै कसरी बाहिरियो भन्ने विषय थप चिन्ता बढाएको छ। एसईईको पहिलो दिन अनिवार्य अङ्ग्रेजी र दोस्रो दिन अनिवार्य नेपाली विषयको परीक्षा सम्पन्न भइसकेको छ।